दर्शक महानुभाव, नेपाल प्रहरी चाहिन्छ भनेर पक्कै पनि हामी सबैलाई महसुस भइरहेको छ होला। यति बेला म जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाको भवन अगाडि उभिएर बोलिरहेको छु। यो भवन हेर्दा निकै दुःख लाग्छ। यो झापाको पहिचान हो। यो बोर्ड जुन तपाईँले देखिरहनु भएको छ। अब नेपाल प्रहरी यो यस्तो अवस्थामा आएर कहाँ बस्ने, कहाँ खाने, कहाँ सुत्ने? यो भयो एकातिरको पाटो। यति बेला बिर्तामोड असुरक्षित छ, यो हामी सबैलाई थाहा छ। ठाउँ ठाउँमा लुटपाट चोरीका घटनाहरू बढिरहेको छ। नेपाल प्रहरीलाई फोन गर्नु पर्यो भने नेपाल प्रहरीसँग आउने कुनै साधन छैन। ती साधनहरू सबै जेनजी समूहले जलाइदिएको हामी सबैलाई थाहा छ। हिजो यो जिल्ला ट्राफिक प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय अनारमुनि बिर्तामोड तोडफोड लगायत आगजानी गर्ने हामी सबै जोडिएका थियौँ। तर फेरि जब आन्दोलन शान्त बन्दै गयो, यसलाई सबै युवा स्थानीय सङ्घ संस्था मिलेर सरसफाइ गरेको छ। सरसफाइ गर्दैमा हुनेवाला केही पनि छैन। हेर्नुहोस्, सरसफाइ भयो भन्दैमा यो अब अर्को अगाडि सेफ ल्यान्डिङ हुने ठाउँ म केही पनि देख्दिनँ। यो सरसफाइले मात्र पुग्दैन। सरसफाइ गरिएको छ, तर यस्तो भवनमा आएर को बस्छ होला? यहाँ बस्नका निमित्त, यहाँ सुत्नका निमित्त, यहाँ खानका निमित्त कुनै व्यवस्थापनै छैन। अब यो सरसफाइ हामी सबैले गरेका छौँ। विभिन्न ठाउँ गाउँ टोल समिति मिलेर नागरिक प्रहरी खडा गरेका छौँ। अब एउटा विशेष अनुरोध नै गर्न चाहन्छु। यो भवन जुन जिल्ला ट्राफिक प्रहरी कार्यालयको भवन छ, अब हामी सबै स्थानीयवासी मिलेर जिल्ला प्रहरी कार्यालयबाट अनुमति लिएर यसलाई रङरोगन पनि गरिदिउँ। हामीलाई पक्कै शान्ति सुरक्षा चाहिन्छ। नेपाल प्रहरी हाम्रो लागि हो, यो हामी सबैलाई थाहा छ। जम्मा जम्मी 2 देखि 3 दिन हुँदैछ नेपाल प्रहरी हाम्रो साथमा नभएको। हामीलाई कति असुरक्षित छ भनेर अहिले महसुस गर्दैछौँ। बिर्तामोड यति बेला जे भए पनि प्रहरी भेटिँदैन, प्रहरी खोज्नै मुस्किल भएको छ। प्रहरीलाई यस्तोसम्म बनाइदिएका छौँ हामी। प्रहरी यति बेला बिर्तामोड हिँड्न पनि मान्दैनन्। के गल्ती गरेका थिए होला ती प्रहरीहरूले? सोच्नुहोस्, ती प्रहरीहरूले पनि माथिबाट दिएको आदेश मात्रै मानेका हुन्। तर आज ती आदेश मानेकै भरमा आज यो अवस्था सुनसान छ, बिर्तामोड असुरक्षित छ। अब हामी सबै स्थानीय सङ्घ संस्था हामी सबै मिलेर एकजुट भएर फेरि एउटा मिटिङै बसेर यो जिल्ला ट्राफिक प्रहरी कार्यालयको भवन लगायत इलाका प्रहरी कार्यालय बिर्तामोडको भवनलाई रङरोगन गरेर केही टेबल, केही बस्ने, केही व्यवस्थापन गरेर फेरि बिर्तामोडलाई सुरक्षित बनाउनका निमित्त अब हामी सबै एकजुट हुन जरुरी छ। कम्तीमा यो भवनमा सुरक्षित निकायका सुरक्षाकर्मीहरू बस्ने गरीको वातावरण बनाइदिन हामीले जरुरी छ। तसर्थ यो भिडियो हेर्नुहुने सबैलाई हामी विशेष अनुरोध गर्न चाहन्छौँ, यो भवनहरू हामी सबै मिलेर रङ रोगन गरिदिउँ। शान्ति सुरक्षा कम्तीमा जनताले महसुस गर्ने अनुभूति हुने बाटो हामीले बनाइदिउँ। अब जिल्ला प्रहरी कार्यालय झापासँग अनुमति लिएर भए पनि यो भवनहरूलाई रङरोगन गरेर अझ क्लिन बनाएर पुरै सरसफाइ गरेर केही थान टेबल बस्ने, सुत्ने, उठ्ने, खानेको व्यवस्थापन गरेर फेरि बिर्तामोडलाई सुरक्षित बनाउनका निमित्त अब हामीले नेपाल प्रहरी गुहार्ने बेला भएको छ। हामी सबैलाई नेपाल प्रहरी चाहिएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयको उत्तिकै भूमिका रहेको छ। अहिले बिर्तामोडमा हेर्ने हो भने एउटा बाइकमा 3-4 जना सवार छन्। अब दुर्घटना भयो भने नेपाल प्रहरी आउने ठाउँ छैन, नेपाल प्रहरी आउन चाहँदैनन्। जसले गर्दा हामी सम्पूर्ण झापावासीलाई विशेष अनुरोध गर्न चाहन्छौँ, यी भवनहरूलाई सजाइदिउँ। फेरि नेपाल प्रहरीको मान सम्मान हामी सबैले सम्मान साथ स्वागत गर्दै यो भवनलाई फेरि सुन्दर भवन बनाएर हामी सबैले स्वागत योग्य गरौँ यी जिल्लाका सुरक्षा निकायहरूलाई। अब हामी सबै मिल्यौँ। अन्त्यमा म यही भन्न चाहन्छु, हामी सबै झापावासी एकजुट हौँ। हामी सबै मिलेर जिल्ला प्रहरी कार्यालय झापाबाट अनुमति लिएर विभिन्न सङ्घ संस्था स्थानीयवासीहरू सबै मिलेर केही सहयोग रकम उठाएर र केही डोनेसनहरू कलेक्सन गरेर भए पनि यी भवनहरूलाई एउटा सुन्दर भवन बनाऊ। याद गर्नुहोस्, झापाबाट क्रान्ति धेरै भएको छ। अब एउटा यस्तो क्रान्तिको सुरुवात गरौँ जसले झापाले फेरि पनि जे कुराहरूको ध्वस्त नष्ट बनाएको थियो ती कुराहरूको संरक्षण अब हामीबाटै सुरुवात गरौँ। हामीले नै यी भवनहरूलाई सुन्दर बनाइदिउँ। हामी अब नेपाल प्रहरीहरूलाई, सुरक्षा निकायका सुरक्षाकर्मीहरूलाई स्वागत गरौँ। तसर्थ हामी सबै मिल्नु छ, एकजुट हुनु छ। हामी सबै मिलेर यो भवनलाई सुन्दर बनाऊँ। यहाँहरू सबैलाई विशेष अनुरोध गर्न चाहन्छौँ, झापा असुरक्षित छ, अब सुरक्षित बनाउने जिम्मा हाम्रो हो। सुरक्षित बनाउनका निमित्त यो भवन सुन्दर बनाएर फेरि सजाएर सुरक्षा निकायका सुरक्षाकर्मीहरूलाई स्वागत गरौँ। सबैजनालाई विशेष अनुरोध, यो भिडियो यहाँहरूको मोबाइलसम्म आएको छ भने कृपया धेरैभन्दा धेरै सेयर गर्नका निमित्त म यहाँहरूलाई विशेष अनुरोध गर्दै यो भिडियो सबै सामु पुगोस्। विभिन्न सङ्घ संस्था छन् बिर्तामोडमा, ती सङ्घ संस्थाहरू एकजुट भएर मिलेर सकेसम्म कलेक्सन गरेर, डोनेसन गरेर, सबैसँग मिलेर श्रमदान गरेर यी भवनलाई फेरि सुन्दर बनाइदिउँ।
होइन, त्यो कुरा त ठिकै, तपाईँको भनाइ ठिकै छ त। यहाँ राति चोर आउनेहरूलाई कसरी?
म विशेष अनुरोध गर्न चाहन्छु, यो भवन सुन्दर बनाइदिउँ। यो भवन हाम्रो हो, यो हाम्रो दायित्व हो। यहाँहरूलाई विशेष अनुरोध गर्दै यहाँहरू माझबाट बिदा माग्छु। नमस्ते।